होइन, म त केही दुःखमा परेको छैन, त्यत्तिकै हिँडेको मात्रै हो।
अह, यत्तिकै त भागेकी होइन। यसको पनि चालमाल चाहिँ ठिक छैन है सौता दिदी। अब हामीले यसको पनि निगरानी राख्नुपर्छ।
आफ्नै घरको जहानको पनि निगरानी राख्छन् त।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
ठूले ए ठूले। हे हे हे।
ए दाई, के सामान हो झर्यो?
के झरेछ टिपेर दे न। ए, अर्काको सामान छुनुहुन्न के? ए दाई, किन अलमल पर्नुभएको? यहाँ फोटो जस्तो के हो झरेछ, लिएर जानु त।
तपाईँ जान्नु भने।
ए भाइ हो, तिमीहरू त हेर्दा नयाँ नयाँ देखिन्छौ, के मन्दिरमा पूजा गर्न आएको हो?
सहरमा साँचो कुरो भन्नु हुँदैन, भन्नु हुँदैन, मलाई थाहा छ।
होइन, किन काने खुसी गर्छौ? निकै नयाँ नयाँ देखेर पो सोधेको त।
अब नयाँ लुगा नै लगाएको छौँ, नयाँ त देखिहाल्छौ नि। तपाईँलाई त मैले निकै पुरानो देखाएको छु।
म पुरानै मान्छे हुँ, उमेरले पनि तिमीहरूभन्दा निकै पुरानै छु। यो सहरमा आएको निकै पुरानो भइसक्यो भन्दा पनि हुन्छ। अनि तिमीहरूले भगवान्को दर्शन गर्यौ त? यहाँको भगवान्को दर्शन गर्यौ भने नि मनले चिताएको कुरा पक्कै पुग्छ, थाहा छ होला नि तिमीहरूलाई?
के रे, यहाँको दर्शन गर्यो भने मनले चिताएको पुरा हुन्छ रे?
हो त।
ए, हामीले त अघि नै गरिसक्यौँ, दर्शन गरेर आएको है, गरिसक्यौँ।
बाहिर बाहिर घुमेर मात्रै दर्शन गरेर हुँदैन नि, मुख्य देवता भित्रै छन्, भित्रै गर्नुपर्छ नि।
सानी, हामीले त भित्रको मूल देवतालाई पूजै गरेन नि।
गर्ने भने त हो नि। अब त्यस्ता राम्रो राम्रो केटीहरू थिए, हाम्रो हालत यस्तो छ, के भन्लान् कि भनेर नि।
होइन सानी, आमालाई भेटिन्छ भने हामी जे पनि गर्न तयार हुनुपर्छ। कतै यहीँ भगवान्को दर्शन गरेर आमालाई पो भेटिन्छ कि?
ए भाइ हो, तिमीहरू नयाँ मात्र होइनौ, निकै नयाँ नै रहेछ। भित्र मुख्य देवताको पूजा गर्न जान लागेको म। तिमीहरूलाई नै पूजा गर्ने मन छ, दर्शन गर्ने मन छ भने हिँड मसँग, म दर्शन गराइदिन्छु। होइन भने यस्तै हो। ल
ए बा, पर्खनुहोस्, हामी पनि जान्छौँ।
ल आऊ नि त, हो म गराइदिइहाल्छु नि।
ल आमा, अब यति गरिसकेपछि हजुरले जिन्दगीमा जानी नजानी गरेको सबै दुःख नष्ट हुन्छ। अब हजुर शुद्ध हुनुभयो। अब हाम्री आमा शुद्ध आमा।
आमा भन्ने शब्द नै शुद्ध छ। प्रत्यक्ष आमालाई देख्न पाएपछि भगवानको साक्षात रूप देखे जस्तै त हो नि, होइन त आमा?
खै सबै साक्षात् भगवानको रूप देख्न पाएको भए यति साह्रो दुःख पर्दैन थियो कि।
त्यस्तो होइन नि आमा, दुःख सुख, ज्ञान अज्ञान, पाप धर्म यी सबै जीवनका भोगाइहरू हुन्। यति पनि भोग्न पाइएन भने त जिन्दगीको कुनै अर्थ नै हुँदैन नि आमा।
आमा, सबै कार्य सकियो, अब मूल देवताको दर्शन गर्न जाउँ, हिँड्नुहोस्।
एकछिन तपाईँहरू पर जानुहोस्,
किन के भयो?
अलि पर जानुहोस्, उता जानुहोस् भनेको।
किन भगवान्को मन्दिर पनि आफ्नै जस्तो गर्नुहुन्छ? यहाँ त सबैजनाले दर्शन गर्न पाइन्छ होइन र?
भनेर हुन्छ, यहाँको पनि समय हुन्छ।
हामी अहिले नयाँ आमालाई दर्शन गराउँदैछौँ।
हेर नानीहरू, यी भाइहरू टाढादेखि आएका हुन्। यिनीहरूले आफ्नो मनको कुराहरू सबै मलाई बताइसके। यिनीहरू साह्रै पीडामा छन्। त्यसैले यिनीहरूलाई यसो दर्शन गर्न दियो भने यिनीहरूको पनि मन हलुको हुन्छ। हेर न, म पनि आएको छु तिनीहरूसँगै।
मैले भनिसकेँ त, तपाईँहरूले दर्शन गर्न पाउनुहुन्न भनेकी छु र। अहिले आमाको दर्शन हुँदैछ, एकछिन पर्खिनुहोस्, धैर्यता त राखिदिनुहोस्।
भयो भने त एकछिन कुराउन है।
हेर्नुहोस्, हामी त आमा खोज्न आएका हौँ। मिल्छ भने हामीलाई दर्शन गर्न दिनुहोस्, यदि मिल्दैन भने हामी फर्किन्छौँ।
यहाँ पनि आमाले दर्शन गर्दै हुनुहुन्छ, तर शुद्ध भएकी आमाले।
जुनसुकै आमा होस्, मलाई मतलब छैन। जसरी भए पनि मलाई आफ्नै आमा भेटाउनु छ।
आमाको लागि यति पनि धैर्य गर्न सक्नुहुन्न? सक्नुहुन्न भने फर्केर जानुहोस्। हाम्रो अगाडि भएकी आमालाई दर्शन गर्न रोकेर तपाईँको हराएकी आमालाई भेटिन्छ कि भनेर दर्शन गर्न दिऊ।
कान्छा, जाउँ हिँड। भगवान् त मनमा हुन्छ। यस्तो अपमान गर्ने ठाउँमा पनि हामी दर्शन गर्छौँ?
होइन दाइ, सुन्नु न, सुन्नु दाइ।
हिँड्न हिँड, हिँड्नु भनेको।
ए भाइहरू,
यति कुरा पनि मानेर तपाईँहरूले दर्शन गर्न दिनु पर्दैन? मलाई पनि मनै कस्तो खल्लो भयो, सँगसँगै आएका भाइहरू गए। ल म पनि आज दर्शन गर्दिनँ, गर्नुहोस् तपाईँहरूले।
सौता दिदी, ए सौता दिदी, यता आउनु न। हेर्नु न दिदी, त्यो सिलु त दुई जिउकै भई जस्तो छ। यस्तो बेलामा आइमाई मान्छेले वाक वाक गर्छन् भन्नु भएन। हेर्नु न दिदी, कस्तो एकोहोरो हेरे कि चाबो पेटमा कहाँबाट एउटा बच्चा आएछ, सानले हेरेकी होला हामीलाई।
चुप लाग न मीनाक्षी, आफ्नो घरमा नयाँ मान्छेको आगमन हुनु भनेको त खुसीको कुरा हो नि।
होइन के नाइ नाइ भनेको, हामीलाई त थाहा भइसक्यो पेटमा बच्चा आइसक्यो भनेर। जन्माउन गाह्रो हुन्छ भनेर नाइ नाइ भनेको होला। पिर लिनै पर्दैन, हामी दुई बहिनी छँदैछौँ नि स्याहार्नलाई।
बल्ल भने शुभ शुभ देख्न पाइयो सिलु। घरमा देवर बाबु जेठाजु हुनुहुन्न भनेर आत्तिनु पर्दैन, हामी दुई जेठानी छँदैछौ नि, हामी स्याहार गरिहाल्छौँ नि।
दिदी उतै गएर कुरा गर्नु न। होइन है सौता दिदी, यो सिलुलाई त एक्कासी भूत लाग्यो कि क्या? भूत लाग्दा पनि मान्छेले वाक वाक गर्छ भन्छन्, यसको पनि ढङ्ग हेर्दा त भूतै लागे जस्तो देखिन्छ त।
बिचरीलाई पुरानो घटनाले फेरि याद दिलायो होला नि। अब त यो सारा सम्पत्ति खाने सम्पत्तिको नयाँ मालिक फेरि जन्माउन लागेकी छ क्यारे। तर एकचोटि पहिरो गइसकेको ठाउँमा फेरि दोहोऱ्याएर बिरुवा रोप्दैमा त्यो बिरुवा सप्रिन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
ठूले।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।
ठूले ए ठूले।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, आफ्नो भूत वर्तमान भविष्य पत्ता लगाउनुहोस्। दिन दशा ग्रह के के छ ठ्याक्कै निर्मूल पारिदिन सक्छु म हजुर। ल आउनुहोस् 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 आउनुहोस्, दिन दशा ग्रह सबै हटाइदिन सक्छु। के गर्ने हजुर, यो आउनुहोस्। अब तपाईँहरूको दिन दशा ग्रह घरमा शान्ति नहुने, घरमा हातमा पैसा नबच्ने, यो सब कुराको समस्याको समाधान हुन्छ हजुर। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, दिन दशा ग्रह सब पत्ता लगाइन्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
म यत्रो दिनरात भौतारिरहेको छु, तर पनि मेरो भाग्य उदय भएको छैन। यो पण्डितले भनेको कुरा के साँच्चीकै होला त? एकचोटि त हेराउनै भयो।
ल आउनुहोस् आउनुहोस्, ल हात हेराउनुहोस् हात हेराउनुहोस्, ल आउनुहोस्। घरमा सुख शान्तिको लागि अथवा ल बेरोजगारीको समस्या समाधान गर्न अथवा घर झगडा झै झगडा के के छ त्यसको समाधान गर्ने उपाय पत्ता लगाउन हात हेर्नुहोस्, ग्रह दशा हेर्नुहोस्, पात्रोबाट जे जे देखिन्छ त्यही त्यही बताइनेछ एकदम। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, घर झगडा सुख शान्तिका लागि यताउता। बाबु किन एकोहोरो मलाई हेरेर बसिरहेको? हात हेर्नुपर्ने भए, ज्योतिष विद्याबाट केही समस्या समाधान गर्ने भए म गरिदिन्छु, होइन भने यो एकोहोरो हेरेर नबस्नु त, यहाँ आउने ग्राहकलाई सिधो बाटो छेकेर।
यत्रो पृथ्वीभरि ठाउँ खाली छ नि, मैले बाटो छोडिदिनुपर्छ? यो सारा पृथ्वीभरिको मान्छेलाई म नै बढी भएको हो त?
के भनेको भाइ? यसो हेरविचार गर्दा त तिमी साह्रै नै दुःखमा परे जस्तो लाग्यो मलाई। हात हेराउँछौ त?
ठिक छ, सारा इष्टमित्र आफन्तले मेरो भाग्य पत्ता लगाउन सकेन। एकछिन हजुरले मेरो हात हेरेर मेरो भाग्य पत्ता लगाउन सक्नुहुन्छ भने म हात देखाउन तयार छु।
अनि खोइ त अब यसो चामल सामल पनि छैन, धुपबत्ती पनि छैन, नैवेद्य भेटी कहाँ गयो?
बाजे, तपाईँले दिने चामल भएको भए म आफ्नो भोक मेटाउँथेँ होला। आज भोकले तडपेर यो सहरको चोक चोक गल्ली गल्लीमा हिँड्नु पर्दैन थियो होला।
अनि पैसा नि पैसा
कति लाग्छ बाजे?
यसो देऊ न 50 रुपियाँ जति, म अरू जस्तो महँगो पण्डित होइन। हरिओम तत्सत् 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 नारायण भगवान विष्णु हात देऊ त बाबु। समय चाहिँ अलिक गडबडै चलिरहेको रहेछ, ठुलै कुरो आँटेर हिँडेका रहेछौ, तर अहिलेसम्म बनिसकेका रहन्छ। आफन्तलाई जति सहयोग गरे पनि अब्जस मात्रै आइपर्दो रहेछ। धन सम्पत्ति भनेको हातमा बद्ध रहन्छ, घरमा पनि किचकिच र घर झगडा चाहिँ भइरहँदो रहेछ बाबु।
बाजे, घरमा झगडा के कारणले हुँदो रहेछ?
के कारण हुनु नि, आफूसँग अलिकति धन सम्पत्ति कम हुनुपर्छ, परिवारको मात्र के कुरा, आफ्ना आफन्त दाजुभाइ सबैजनासँग झगडा परिहाल्छन्, झगडाको बिउ नै त्यही पैसा हो।
अरू पनि भन्नुहोस् न।
फेरि यसो हेर्दाखेरि तिम्रो छिट्टै नै भाग्य उदय होला जस्तो पनि छ है।
ए, भनेपछि मेरो भाग्य उदय हुँदैछ?
हो त, आजसम्म मैले हेरेको यो ज्योतिषी विद्या फेलै गएको छैन।
म आजसम्म मलाई जन्म दिने आमालाई खोज्दै भौतारिँदैछु। अब म कति दिनसम्म मेरो भाग्यलाई कुरेर बस्यो भने मेरो आमा भएको ठाउँमा पुग्छ बाजे?
हे तेरी भाइ पनि आमा हराएर खोज्न हिँडेको भए खुट्टाले हिँडेर गएर खोजे पो भेटिन्छ त, अब पात्रो र हात हेरेर पनि कहीँ भेटिन्छ त?
ठाउँमा पुग्ने खुट्टाले हिँडेर हो, हात हेरेर होइन। बाबु तिमी पनि हिँड्न सुरु गर। आफू चाहिँ भाग्यको कुरा गर्छु, तिमी चाहिँ आमाको कुरा गर्छौ।
होइन बाजु, मेरी हराएकी आमालाई भेट्न चाहन्छु।
मेरो आफ्नै आमा त बालखैमा हराएको, आजसम्म खोजेर भेटिया छैन। तिम्रो
त्यस्तो कुराले हुँदैन पण्डित, मेरी आमालाई कहाँ भेटिन्छ भनिदिनु पर्यो।
ए तेरो कति किची गरे सक्दिनँ म भन्न। ल जाऊ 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 जाऊ, ए जाऊ।
के रे यहाँबाट जाऊ रे।
अँ
पण्डित, तिम्रो काम भनेको यहाँ बसेर हातको रेखा हेरेर सत्य कुरा के हो त्यो भन्ने हो। यदि तिमीले धर्म छोड्यौ भने नि हामी पनि धर्म छोड्न बाध्य हुन्छौँ।
के भने होला यिनीहरूले? ए यो भाइ त अस्ति भेटेको भाइ होइन?
हो, अस्ति भेटेको भाइ नै हो, तर यो सहरमा साँचो कुरा कसैले पनि बस्दैन रहेछ।
यहाँ आफ्नो स्वार्थ पुरा गर्नलाई देश बदल्ने होइन, भेष बदल्नु पर्ने रहेछ। त्यही भएर हामी पनि भेष बदलेर हिँडिरहेका छौँ। भन्नुहोस्, मेरो दाइको हात हेरेर तपाईँले के कुरो बताउनु भयो?
मलाई माफ गरिदेऊ बाबु, म त एक गाँस खानको लागि यो सब काम गरिरहेको छु। होइन, यसरी हात हेरेर अर्काको भविष्य बताउन सक्ने भए म आफ्नै हात हेरेर आफ्नो भविष्य हेरिहाल्थेँ नि। यस्तो ठाउँमा आएर यस्तो रुमाल ओछ्याएर बस्थेँ होला त म। यो सब मैले आफ्नै पापी पेटको लागि गरेको हो बाबु, मलाई माफ गरिदेऊ।
भनेपछि यो सब कसका लागि गरिरहेका छौ?
यो कसैको लागि होइन, आफ्नै लागि गरेको बाबु। एउटा बहिनी थिइन्, यो मेरो हालत देखेर उनले पनि थाहै नदिकन छोडेर गइन्।
अनि तिम्रा आफन्तहरू कोही पनि छैनन् र?
थिए, सबै थिए, छोरा बुहारी सबै थिए, तर के गर्नु, आफ्नो भाग्य आफैले चिन्न सकिनँ मैले। तिनीहरूले मलाई घरबाट गलहत्यारै निकालिदिए। के गर्ने, पापी पेटको सवाल, त्यही भएर यो कर्म गरेर हिँडेको, मर्न सकिएन त।
अनि कहाँ बस्नुहुन्छ?
म त त्यहाँ पहाडी मन्दिरको कुटीमा बस्छु। के गर्ने, यो कर्म त्यहीँ गरौँ भने पत्याउँदैन, त्यही भएर अर्कै मन्दिरमा आएर यो कर्म गर्छु।
हामी तपाईँलाई सहयोग गर्छौँ, केही समय तपाईँसँग पनि बस्छौँ। यो सहरको बारेमा हामीलाई भन्दा बढी तपाईँलाई थाहा छ, हामीलाई सहयोग गरिदिनु पर्यो।
ठिकै छ, मेरो बहिनी खोज्न पनि तिमीहरूले सहयोग गर, तिमीहरूको आमा पनि म खोज्नलाई एकदमै सहयोग गर्छु। ल जाउँ, अब किन यो काम गरेर बसिरहनु, जाउँ।
दिदी, आज मलाई के भएछ? यो भातको स्वादै कस्तो अर्कै अर्कै लागिरहेछ भने।
ह्या, गुवाम खाऊ न, तिमीलाई ज्वरो आइरहेको होला कि आत्माभित्रभित्रै, त्यही भएर स्वाद बिग्रिरहेको तिम्रो। यसरी खानुपर्छ हेर त, गुवाम गुवामी।
होइन, कि त यो भातमा के न के गनाउने किरा परेछ, नत्र यस्तो वाक्क वाक्क आउने गरी किन गनाउँथ्यो र भने।
खाएर पेटभित्र पुर्याएर भोक मेटे त भइगयो नि, गनाओस् कि बास्ना आओस्, आखिर पेटभित्र पुगेपछि नि गनाउने नै हो क्या अरे। खाऊ खाऊ।
सानी
उता।
सानी सानी सानी। होइन, यो साँच्चीकै मक्ख गरेको हो कि तर्साएको हो? मीनाक्षीले भनेको कुरा ठिक हो कि क्या हो? हे भगवान्।
के भएको होला त यही बेलामा? मीनाक्षी के भयो? के भएको होला यो खाना खाएको बेला? म छु, चिन्ता नगर। मीनाक्षी नआत्तिऊ नआत्तिऊ, केही पनि हुँदैन, चिन्ता नगर है।
दिदी, म त बाँच्दिनँ कि क्या हो?
तिमीलाई केही पनि हुँदैन, म छु नि। त्यसो गर त।
फेरि
को हो?
म के सिलु? के भयो मीनाक्षीलाई? ढोका खोल त जुनेली।
ए ल ल ल ल खोलिए। खुल्दैन त, खुल्दैन, खोल्न खोजिरहेको छु, खुल्दैन, खुल्दैन त अनि, खुल्दैन त,
ढोका खोल्न, ढोकाभित्र तान्न, तान्न,
खुल्दैन त।
अलि जोरसँग तान्न भने।
ए भगवान, खुल्दै खुल्दैन। सिलु, अहिले यो ढोका केही गरी पनि खुलेन। यता मीनाक्षी मर्न लागिसक्यो भने म मीनाक्षीलाई हेर्छु, तँ अहिले घर जा। केही बेरपछि यो आगलो खोलिसकेपछि म तँलाई फेरि बोलाउँछु, तँ अहिले जा है।
मीनाक्षीलाई के भयो?
के भयो के भयो, खै बान्ता गरे गरेछ, खानामा केही गडबडी भयो कि जस्तो लागिरह। राति राति बाहिर एक्लै बस्नुहुन्न दशा लागे बेला, फेरि के पो हुने हो? त खुरुक्क घर जा त।
ल ल, म गएँ है।
ल ल। मीनाक्षी,
सुताइदिनु, म एक निन्द्रा सुत्छु। मलाई त असाध्यै गाह्रो भयो भने। मर्छु कि क्या हो दिदी म त।
ए यहाँ पल्ट दिए।
दिदी दिदी।
भनेपछि तपाईँको खुसी पनि क्षणभरमा टुट्यो।
त्यही त, पहिला लुटुपुटु गरेर माया देखाएँ, आफूले पनि आफ्नै कोखको बहिनी जस्तो गरेर माया गरेँ। एक वचन पनि नसोधिकन घर बेपत्ता पनि भइन्।
भनेपछि के भएर घर छोडेर आएको रहेछन् हजुरले सोध्नु भएन?
खै पहिला पहिला मन्दिरको छेउमा बसेर रोइरहन्थिन्। एक दिन मन्दिरमा फालेको भात खाइरहेको देखेपछि मलाई साह्रै नै दया लागेर आयो। मसँग जजमानले दिएको एक काइँयो केरा थियो, मैले लगेर केरा दिएको, बिचरीले मिठो मानेर खाइ।
त्यत्रो दिन सँगै बसेपछि घर कहाँ हो, के कारणले घर छोडेर आएको हुन् सोध्नु पर्दैन त बा? न कतै गएर ज्यानै पो फालिन् कि?
त्यस्तो ज्यानै फाल्ने जस्तो त लागिन्थेन, घरमा केही ठाकठुक परेर आएकी थिइन् होला। यसो मनमा सोचिन् होली, मन बुझाइन्, फेरि आफ्नै घरतिर फर्किनु होला।
कसैको आमा रात दिन दुःख गरेर खोज्दा त भेटेका छैनन्। त्यो कुन चाहिँ भाग्यमानी सन्तान होला जसको आमा खोज्दै नखोज्दा पनि आफै घर फर्केर गइन्। कति खुसी भयो होला है तिनीहरूको परिवार।
बाँचुन्जेल यस्ता कुराहरू त भइरहन्छन् नि बाबु, हामी आत्तिनु हुँदैन के।
तपाईँ त अरूको अनुहार हेरेर भविष्य पत्ता लगाइदिने मान्छे बा। तपाईँलाई के लाग्छ, हाम्री आमा भेटिलिन् त?
साँच्चीकै ज्योतिषी भइदिएको भए त यति बेला यो ठाउँमा भेटिन्छ भनेर भनिदिइहाल्थे। आफू त पेट पाल्नको लागि जो गर्ने ज्योतिषी पर्ने, कसरी भन्नु?
अरू कुरा जे भए पनि बा, हजुरको बहिनी खोज्न हामी सहयोग गरौँला, हाम्रै आमालाई खोज्न पनि हजुरले सहयोग गर्नु पर्यो।
यसमा बाबुहरूले चिन्तै गर्नु पर्दैन नि। भोलि बिहानै हामी सबैजना उठेर खोज्न जाउँला नि। भगवान्माथि पनि भरोसा राख बाबु, हरेस नखाऊ, आमा अवश्य भेटिन्छ।
त्यही त बा, सानो कुरामा चित्त दुखाएर घर छोडेर हिँडेकी आमा, भोलि आमालाई के भइहाल्यो भने त मैले आफूले आफूलाई जिन्दगीभरि कहिले माफ गर्न सक्दिनँ।
त्यही त, संसारमा सबै कुरा खोजेर भेटिन्छ तर बाबुआमा भेटिँदैन भन्ने भनाइ छ। तिमीहरूले पनि आफ्नी आमा भेट्यौ भने, संसारमा खोज्यौ भने बाबुआमा पनि भेटिन्छ भन्ने प्रमाणितै हुन्छ। ल अब धेरै अल्मलिएर नबसौँ, निद्रा पनि लाग्यो, सुतौँ।
आफूलाई त निन्द्रा पनि लागेको छैन, ओढ्ने ओछ्याउने भए पो सुत्नु। म त यही अडेस लाइन्छु।
ल ल ठिकै छ, यहाँ आगोको राप पनि छ, तिमी यतै सुत र हामी चाहिँ यहाँ जे छ त्यसैमा लुटपुटु गरौँ। आऊ यता सुन।
सौता दिदी, म त मर्छु जस्तो छ, सास फेर्न पनि कस्तो गाह्रो भइसक्यो।
बान्ता गर्दैमा मान्छे मर्ने भए यो संसारमा त कोही पनि मान्छे हुने थिएनन्। चिन्ता नगर, एकछिन गाह्रो हुन्छ अनि ठिक भइहाल्छ नि।
मलाई अस्तिदेखिबाट भूतले तर्साए जस्तो, मनमा कता कता डर लागे जस्तो भइरहेको थियो। सायद मर्न लागेको रहेछ।
यो तिमीले के बोलेको? यस्तो कुरा पनि गर्ने हो? म यहाँ दिदी छैन? अहिले राति भएर पो त, भोलि उज्यालो हुन देऊ न। तिमीलाई अस्पताल लाने हो कि झाँक्रीकोमा लाने हो कि जडीबुटी खुवाउने हो कि, यो सबै म गरिहाल्छु नि।
मलाई त अघिदेखिबाट भातमा के परे जस्तो, के गनाए जस्तो भइरहेको थियो। यस्तो हुनु पो रहेछ।
अनि त्यो खाना त मैले पनि त खाएँ त, मलाई त केही भएन। तिमी गनायो, भातमा किरा पो पर्यो कि भन्दै थियो, यसरी बिरामी हुन पो रहेछ। तर तिमी धन्दा नगर बहिनी, म सबै कुरा ठिक पार्छु।
भोलि बिहानसम्म मै जिउँदा हुन्छु कि हुँदैन, कसरी ठिक पार्नुहुन्छ?
चिन्ता नगर न, म भनेको यस्तो मान्छे हो, मरिसकेको आशलाई पनि जगाउने काम गर्छु।
पक्कै पनि खानामा केही न केही त मिसिएकै हुनुपर्छ दिदी, नत्र खाने बित्तिकै पेटको आन्द्रा भुँडी बाहिर निक्लिने गरी किन बान्दा हुन्थ्यो र भने। आया,
मलाई पनि अहिले आएर त्यस्तै शङ्का लागेको छ, पक्कै पनि तिमीले खाएको खानामा केही मिसिएको हुनुपर्छ।
के कुरा चाहिँ मिस्यो होला त है दिदी? अब कसरी पत्ता लगाएर उपचार गर्ने होला त?
तिम्रो खानामा के के कुरा मिसिएको छ म चाँडै पत्ता लगाउँछु है बहिनी, तिमी चिन्ता नगर। तिम्रो खानामा यस्तै यस्तै चिज मिसिएको हुनुपर्छ बहिनी।